हात चाहिँ नहाल्नु न तपाईँ रोक्नु।
हात हालेको तपाईँ चुप लाग्नुहोस्, पहिला उत्तर दिनुहोस्।
होइन, उत्तर मैले दिने होइन, तपाईँले दिने हो क्या।
गिरिबन्धु टी स्टेट
मैले कुराहरूलाई क्या अब बेतुन झाको प्रसङ्ग ल्याउँछु क्या।
सुन, धैर्य, प्लिज प्लिज प्लीज प्लिज धैर्य गर्नुहोस्, म त्यहाँ आउँछु। एउटा पार्टीको महामन्त्री भइसकेको मान्छेले त्यो स्तरको अभिव्यक्ति दिन्छ, मैले लेखिदिन्थेँ भन्ने कुरा हुन्छ होइन?
फेसबुक स्ट्याटस पनि रवि लामिछानेको मुकुलले नै भनेको जस्तो हुन्थ्यो क्या।
अब होइन, त्यो विज्ञप्ति पनि अथवा सही पनि रवि लामिछानेको मैले गरिदिएँ भन्नु होला भोलि। यो चाहिँ अलिकति साइकोलोजिकल प्रब्लम त होइन। हाई लेभलका नेतृत्वको अभिव्यक्ति नै राजनीतिक रूपमा कन्ट्रोभर्सियल आउँछ, विवादित आउँछ, यो आम प्रवृत्ति बन्यो। त्यसकारण यो रास्वपा ओह्रालो लाग्ने प्रवृत्ति हो भन्ने लाग्छ मलाई राजनीतिक रूपमा। होइन, उहाँको इमान्दार मनसाय भए पनि उहाँले अहिले अभिव्यक्ति गर्ने समय तौर तरिका त बचकना देखियो त, यो त राम्रो हुँदै होइन। त्यसकारण उहाँले सत्य नै बोलेको हो भने पनि मुकुल ढकालले ठिक गरे भन्न सकिने आधार कोही कतै छैन। मुकुल ढकालजीका विषय उहाँले गरेको कर्म इमान्दार होला, सत्य होला, तर उहाँले त्यसलाई बाहिर जसरी ल्याउनु भयो उहाँसँग न राजनीतिक गुण देखियो, न चाहिँ सामाजिक धरातलमा उभिएर तर्क गर्ने आधार देखियो। अब उहाँको चाहिँ केटाकेटीको भाँडाकुटी खेल्ने प्रवृत्ति अथवा चरित्रभन्दा बढी उहाँको देखिएन।
ए पुरै अपरिपक्व राजनीतिज्ञको रूपमा उहाँ
होइन, आजको समयको चाहिँ त्यो नर्सरी क्लासमा पढ्ने बच्चाले पनि परिपक्व काम गर्छ, उहाँको त्यो नर्सरी क्लासको बच्चाको हैसियत जति पनि देखिएन।
अहिले जस्तो रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मन्द्रो डक्ट्रिन अथवा जुन ढङ्गको आजभन्दा 200 वर्ष अगाडि तत्कालीन अमेरिकी राष्ट्रपतिले कुरा अगाडि बढाएको, त्यसमा भारतका कुराहरू जोडिएको कुराहरूलाई अगाडि ल्याएर चाहिँ नेपालले पनि भारतले चाहे अनुसारको उनीहरूको स्वार्थ बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू त्यो भिडियो भाइरल भयो। अहिले एउटा अन्तर्वार्तामा पनि मुकुल ढकालले चाहिँ त्यो कुरा मोन्रो डक्ट्रिनको कुरादेखि लिएर पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन भारतले सहयोग गर्छ भने हामी भारतसँग जस्तोसुकै सम्झौता गर्न पनि तयार छौँ, भारतकै प्रान्त बनाइदिए पनि हुन्छ भन्ने हिसाबले अथवा भुटानी मोडलमा जानुपर्छ भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भनेको कुराहरू जुन सङ्गीन आरोप लाउनु भएको छ, यो कसरी हेर्न सकिन्छ यसलाई?
समग्रमा यो पार्टीको राजनीतिक कार्यदिशा नै दुविधाग्रस्त लाग्छ। त्यसकारण उहाँहरूका हाई लेभलका नेतृत्वको अभिव्यक्ति नै राजनीतिक रूपमा कन्ट्रोभर्सियल आउँछ, विवादित आउँछ, यो आम प्रवृत्ति बन्यो। त्यसकारण यो रास्वपा ओह्रालो लाग्ने प्रवृत्ति हो भन्ने लाग्छ मलाई राजनीतिक रूपमा। अब डाक्टर स्वर्णिम वाग्ले योभन्दा अगाडि सेना घटाउँ, सेना 5000 भए हुन्छ भन्नुभयो। दक्षिण एसिया अथवा भारत, यो हाम्रो जुन सुरक्षा अवस्था छ, जुन हाम्रो राजनीतिक अवस्था छ, हाम्रो आन्तरिक अवस्था छ, यसले हाम्रो सुरक्षाको मजबुत आधार सेना हो। उहाँहरू कहिले संसदमा सेनामाथि आक्रमण गर्नुहुन्छ? डाक्टर स्वर्णिम वाग्लेले संसदमा ती बोलेका भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा खोजेर हेर्न सकिन्छ। यो उहाँको गैर जिम्मेवार अभिव्यक्ति रह्यो। अब मन्रो डक्ट्रिन भनेर अहिले जुन ल्याउनु भएको छ, यो त चाहिँ गुजराल डक्ट्रिन जस्तो पनि कुरो आयो नि त, होइन? त्यसो हुँदा यसको चाहिँ राजनीतिक व्याख्या अथवा हिस्टोरिकल व्याख्या त्यसको चाहिँ गहनतम अध्येताहरूले अझ बढी गर्लान्। तपाईँ हामीले आधारभूत वर्गका जनताले बुझ्ने र थोरै राजनीतिमा चासो र ज्ञान राख्ने मान्छेले एकै शब्दमा बुझ्ने डाक्टर स्वर्णिम वाग्लेको मुन्रो डक्ट्रिन भनेको नेपाल राजनीतिक रूपमा सम्पूर्ण रूपमा घोषित रूपमा भारतको अधीनस्थ हुनुपर्छ भन्ने आशय हो क्या,
भारतको छातामुनि रहेर
भारतको छातामुनि बस्नुपर्छ भन्ने हो। अब यो युरोप ल्याटिन
भन्नाले उहाँको प्रारम्भिक टिप्पणी, उहाँको नियत अथवा जेसुकै भए पनि त्यो गलत नै हो।
नियतै उहाँको रगतमै त्यही छ र त बोल्नुभयो। तर यस्ता थुप्रै डक्ट्रिनहरू नेपाली जनताले अस्वीकार गरेर आएको
यो कुरा चाहिँ उही कुरा चाहिँ चुनाव चाहिँ ठ्याक्कै संसदमा पनि उठ्यो। नेकपा एमालेका नेता सांसद प्रतिनिधि सभा सांसद रघुजी पन्तले पनि यसलाई चाहिँ बडो ठुलो विषय बनाएर उठाउनु हो। त्यसका विषयमा फेरि डाक्टर स्वर्णिम वाग्ले पनि आफ्नो तरिकाले त्यसको डिफेन्ड गर्नुभयो, होइन, प्रतिरक्षा गर्नुभयो।
होइन।
होइन, काङ्ग्रेस एमाले महाकाली सन्धि गर्ने टनकपुर बेच्नेहरूले अनि राष्ट्रियताको पाठ सिकाउनु पर्छ त राष्ट्रपालाई?
होइन, त्यो चाहिँ
अनि महाकाली बेच्दा यी रघुजी पन्तहरू कहाँ थिए?
होइन, उहाँहरू त बहुमत र अल्पमतमा हुनुहुन्थ्यो नि।
टनकपुर सन्धि गर्दा यी काङ्ग्रेसका सांसदहरू कहाँ थिए?
नेकपा एमाले पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी हो नि त। राष्ट्रियताको पक्षमा त एमाले पार्टीमा भोटिङ भएको होइन र।
अहिले भोटिङको तत्कालीन अवस्थामा मनमोहन अधिकारीको मताधिकार प्रयोग गरे बापत अहिले केही मान्छेले पुरस्कार पाएका छन् होइन।
तर त पास त भयो त।
त्यसो हुँदा अब त्यो भयो, यहाँका सन्धि सम्झौताहरू यी पुनर्लेखन गर्न सकिन्छ। डाक्टर स्वर्णिम वाग्लेको कुरा के हो भने भारतले जे भन्छ त्यही मान्ने भन्ने कुरा पनि हुन्छ। मुन्रो डक्ट्रिन भनेको चाहिँ ल्याटिन अमेरिकी शक्ति अमेरिका चाहिँ शक्तिमा राइज हुँदै आउँदा उसको हस्तक्षेप, उसको इच्छा अनुसार हामी चलिदिनुपर्छ, स्वीकार्नुपर्छ भनेर तपाईँको बोलिभिया, पेरु लगायतका चाहिँ मुलुकहरूमा आन्दोलन चलेन, त्यसको प्रतिरोध भएन, प्रतिरोध भयो नि, त्यो युरोपमै प्रतिरोध भएको विषय हो। अब त्यो इतिहासको
आजभन्दा 200 वर्ष अगाडि आज त्यो कुनै हिसाबले उपयोगिता छैन, त्यसो व्यावहारिक रूपमा त्यसको।
होला 200-250 वर्ष अगाडिको कुरा होला। अब त्यो बिउताउने भनेको के स्वर्णिम वाग्ले नेपालमा मुन्रो डक्ट्रिनबाट नेपाललाई हिँडाउन चाहिँ अभिव्यक्ति दिनुभयो हो
तर उहाँले भन्न खोजेको चाहिँ जुन ढङ्गको प्रभाव प्रभुत्व बढिरहेछ भारतको, हामी चाहिँ त्यो अनुसारको उनीहरूको नचाहँदा नचाहँदै मान्नै पर्ने स्थिति बाध्यकारी अवस्था आएको छ भनेर भन्ने आशय पनि त हुनसक्छ नि।
होइन? हो, त्यो भारतको प्रभाव बढाउन बाटो खोल्ने पनि त यस्तै माननीयहरूको अभिव्यक्ति, यस्तै राजनीतिक नेताहरूको अभिव्यक्तिका कारण हो नि त। तपाईँ आफू ठिक पोइन्टमा उभिनुहुन्न, आफ्नो कुरा चाहिँ बलियो साथ राख्नुहुन्न, तपाईँ त्यहाँ तर्क गर्नुहुन्न, आफ्नो कुरालाई जस्टिफाई गर्नुहुन्न, अनि ल्यारेङ ल्यारेङ उसले भात दिन्छ कि उसले चाहिँ पैसा दिन्छ कि भनेर त्यो गाउँघरमा कसैले नपालेको तर गाउँभरि डुल्ने भतुवा कुकुर जस्तो राजनीति गरेपछि अनि चाहिँ राइजिङ शक्तिले हस्तक्षेप गर्दैन अथवा शक्तिमा उदाउँदै गरेको राष्ट्रले हलियो चाहिँ हस्तक्षेप गर्दैन।
मुकुलले आरोप लगाए जस्तो के पार्टी सभापति र उपसभापति रवि लामिछाने र स्वर्णिम वाग्लेले भारतसँग त्यो कुरा गर्नुहोस् भनेर भन्नुभयो होला, तपाईँलाई त्यो लाग्छ?
त्यो कुरा गर्नुहोस् गर्नु भएन, कुरो नभइकन बाहिर आएन। अब त्यसको
होइन, त्यति बेला उहाँले त्यसो भए त किन नभने त? त्यो त गद्दारको रूपमा त मुकुल पनि भयो नि। त्यो देशलाई चाहिँ भारतको प्रान्त बनाउनुपर्छ भन्ने विचार उनले थाहा पाएको, उनी चाहिँ राष्ट्रभक्त भए त्यो बेला किन भन्न सकेनन्?
होइन, यो त कमजोरी भयो। मुकुल ढकालले त्यतिखेर उनी देशभक्त राष्ट्रवादी इमान्दार थिए भने त्यो बेला त्यो कुराको उठाएको भएदेखि मुकुल ढकालको हाइट हुन्थ्यो होइन। उहाँको इमान्दार मनसाय भए पनि उहाँले अहिले अभिव्यक्ति गर्ने समय तौर तरिका त बचकना देखियो त, यो त राम्रो हुँदै होइन। त्यसकारण उहाँले सत्य नै बोलेको हो भने पनि मुकुल ढकालले ठिक गरे भन्न सकिने आधार कहीँ कतै छैन, कहीँ कतै छैन।
अब मुकुल ढकाल चाहिँ अहिले चाहिँ अब पार्टीबाट निष्कासित महामन्त्री साधारण सदस्यको रूपमा हुनु, साधारण सदस्यबाट पनि हटाउने कुराहरू आइरहेको छ। यद्यपि साधारण सदस्य छ छैन त्यो पनि अझै क्लियर भएको छैन, कतिपयले हटायो भन्ने पनि कुरा आइरहेको छ। उहाँ निर्वाचन आयोग गएर म पार्टीको महामन्त्री नै हो, मलाई कारवाही गर्ने अधिकार कसैलाई छैन, पार्टी सभापति रवि लामिछानेले मलाई बाहिर मिडिया आएर जस्तो चर्चा गरे जस्तो स्पष्टीकरण पनि सोध्नु भएको छैन, मलाई कारवाही गरेकै छैन, रवि लामिछाने बाहेक अरूले मलाई कारवाही गर्न सक्दैन, रवि लामिछानेले केही पनि गरेको छैन, त्यो हिसाबले म पार्टीको महामन्त्री हो भनेर निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। उहाँको हैसियतलाई हामीले कसरी बुझ्ने, तपाईँ के भन्नु?
होइन। अब तर्क गरेर भएन।
पार्टीको महामन्त्री नै हो मुकुल ढकाल,
सामान्यतया पार्टी विधान नर्म्स अनुसार के हो भने पार्टीले उहाँलाई अहिले महामन्त्रीबाट निलम्बन गर्यो होइन, होइन।
पार्टीले कारवाही गर्न सक्दैन भन्नुहुन्छ कि उहाँले?
अब पार्टीले केन्द्रीय समितिले अध्यक्ष हटाउन सक्छ महासचिवको कुरा,
महामन्त्री
अनि महामन्त्रीको कुरा अध्यक्ष हटाउन सक्छ भने महामन्त्री हटाउन सक्दैन।
होइन, यो पार्टी बनाम म हो, ब्रेन म हो, अति शरीर त्यो अनुहार मात्रै हो रवि लामिछाने त भन्नुहुन्छ क्या मुकुलले?
हो, ब्रेन हो, उहाँले चाहिँ अभिव्यक्त गरेका कुराहरू तथ्यपरक छन् भने त्यही अब त्यही नाममा नमिले अर्को पार्टी दर्ता गरेर स्थापित गरे भयो नि त। त्यसका लागि उहाँलाई शुभकामना। उहाँले बोलेका कुराहरू भोलि प्रमाणित गर्नुभयो भने सही हुनुहुँदो रहेछ, स्याबास भनौँला। तर अहिले उहाँले जे व्यक्त गर्दै हुनुहुन्छ प्रमाण छैन, त्यसकारण त्यो चोर हो, यस्तो कुरा हुँदैन नि त। आधार चाहियो भन्ने समय हुनु पर्यो। त उहाँले पार्टीको केन्द्रीय समितिमा छलफल गरेर त्यहाँ बहस गर्दै अब कायदा हुन्थ्यो नि त।
मुकुलले चाहिँ कतिपयले महामन्त्रीको त्यो पद चाहिँ उनलाई भारी भयो, उनले त्यो पदको गरिमा सम्हाल्न सकेनन्, उनलाई त सामान्य पद दिनु पर्थ्यो, केन्द्रीय सदस्य पनि होइन, साधारण क्षेत्रीय यताउता भन्ने हुन्थ्यो, उनलाई साह्रै त्यो पद भारी भयो भन्ने पनि चर्चा गर्छन्। तपाईँलाई के लाग्छ महामन्त्रीको उनले गरिरहेको काम, उनका अभिव्यक्तिहरू पछिल्लो अभिव्यक्ति विवादको कुरा आएको छ, उनले त्यो पदलाई गरिमा बढाएको छ कि घटाएको छ? हुन त अहिले पार्टीबाटै कारवाही भएपछि त अब त्यसलाई
होइन, अब त्यो अब महामन्त्रीको गरिमा थियो कि थिएन भन्ने कुरा त्यही पार्टीले जान्ने कुरा भयो। जति बेलासम्म उहाँले काम गर्नुभयो त्यो गरिमा भएरै त्यो पार्टीले महामन्त्री स्वीकार होला। तर पछिल्लो समय राजनीतिक ढङ्गले तीव्र विवादहरू चाहिँ सडकसम्मै पोखिएर आएपछि उहाँलाई निलम्बन गर्नुभयो।
अब त्यो भारी बोक्न सके सकेनन् भनेर यो तल्लो स्तरको टिप्पणी हामी नगरौँ।
तर अहिले जस्तो उहाँले यसरी भन्नुभएको छ कि रवि लामिछाने भनेको खासै केही जान्ने मान्छे नै होइन। रवि लामिछानेलाई बनाउनु त मैले 50% रवि लामिछाने बनाउन भूमिका खेलेँ, रवि लामिछाने मार्फत म 15% बने होला। अर्को कुरा फेसबुक स्ट्याटस पनि मैले भनेपछि उनले लेख्यो, अहिले त फेसबुक स्ट्याटसै आउन छोड्यो भनेर भने के। ल हेर्नु त, फेसबुक स्ट्याटस लेख्न पनि मुकुल ढकालको भर पर्ने रवि लामिछाने भन्ने कुरा गर्नुभयो उहाँले।
होइन, अब त्यो उहाँहरूको
ल हेर्नु न, फेसबुक स्ट्याटस खासै आउँदैन नि त अहिले भन्ने कुरा गर्नुभएको छ कि उहाँले।
व्यक्तिगत इन्टरनल आन्तरिक जीवनका कुरा हुन्, त्यसले समाजलाई राजनीतिलाई प्रभाव पार्ने प्रभावित गर्ने कुरा होइन।
क्षमता मान्छे नै होइन रवि लामिछाने भन्नुभएको छ उहाँले त।
अब रवि लामिछानेजीको क्षमता छ कि छैन त्यो समयले पुष्टि गर्छ होइन। यो 84सम्ममा पुग्दा उहाँको एउटा क्षमता छ छैन
होइन, न्युज 20मा सिधा कुरा जनतासँग कुरा भन्नाले त्यो कार्यक्रम चलाउँदा पनि पहिला मुकुल ढकालसँग सल्लाह हुन्थ्यो अरे, उहाँले यसरी बोल्नुहोस् भनेपछि उहाँले त्यही अनुसार बोल्नुहुन्थ्यो भने।
होइन, बोल्नु र कुरा गर्ने चाहिँ र जिम्मेवारी वहन गर्ने कुरा फरक कुरा हुन् होइन।
ए
त्यसो हुँदा अहिले उहाँले आलोचना गर्दा पार्टीबाट हट्दै गर्दा उहाँले चाहिँ त्यो अलिकति विष वमन गरेको पनि हुनसक्छ, पीडा पोखेको पनि हुनसक्छ, आक्रोशित भएर अभिव्यक्ति दिएको पनि हुनसक्छ। त्यसकारण अब मुकुल ढकालको बारेमा जतिविधि टिप्पणी गर्न आवश्यक पनि छैन होइन। अब समग्रमा राजनीतिक रूपमा एमसिसीको डिजाइनर म हुँ, एमसिसीको योजना एमसिसी ल्याउने प्लान गर्ने म हुँ भनेर नथाकेका माननीय पख्नुहोस् डाक्टर
होइन, मुकुल ढकालको कुरा त गरिरहनु पर्दैन भनिरहेको छ अरे। मुलुकको चौथो शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। अर्को कुरा उहाँले त यो पार्टी बनाएकै मैले हो, रवि लामिछानेले त केही गरेको होइन, उनलाई त सबैले मैले मेरै गाइडेन्समा उनी चलेको, उनको त शरीर मात्रै हो, दिमाग मस्तिष्क विवेक सबै कुरा मेरो प्रयोग भएको छ भन्ने कुरा गरिराख्दाखेरि यो विषयमा टिप्पणी गर्नु त पऱ्यो नि। राष्ट्रको चौथो, मुलुकको चौथो राजनीतिक शक्ति हो।
होइन, टिप्पणी उहाँको बारेमा टिप्पणी भइसक्यो। अघि मैले नर्सरीको बालक जस्तो, त्यो नर्सरीको बालक जतिको नि परिपक्वता देखाउनु भएन होइन, होच्याएको होइन, उहाँको व्यवहार अभिव्यक्ति नै त्यस्तो छ त भन्ने के त्यो राजनीतिक तरिका हो।
ए होइन, त्यति धेरै पनि होच्याउनु हुन्न होला तपाईँले सायद।
एउटा पार्टीको महामन्त्री भइसकेको मान्छेले त्यो स्तरको अभिव्यक्ति दिन्छ, मैले लेखिदिन्थेँ भन्ने कुरा हुन्छ होइन।
फेसबुक स्ट्याटस पनि रवि लामिछानेको मुकुलले नै भनेर लेख्नुहुन्थ्यो अरे क्या।
अब होइन, त्यो विज्ञप्ति पनि अथवा सही पनि रवि लामिछानेको मैले गरिदिएँ भन्नु होला भोलि। यो चाहिँ अलिकति साइकोलोजिकल प्रब्लम त होइन, यो स्तरमा बोल्नु हुँदैन क्या राजनीतिक रूपमा।
होइन, कतिपयले त उहाँलाई अब जस्तो गाँजा खाएको मैले देखेन भनेर रमेश प्रसादले भन्नुभएको छ।
उहाँसँग होइन मुकुल ढकालको बिग्रेकै केही छैन, सबै गुदी सबै उहाँ चाहिँ हार्ड डिस्कै हो भने भोलि उहाँले पार्टी नयाँ रूपमा स्थापित गरे भयो अनि सबै हार्ड डिस्क त
होइन, त्यही त रवि लामिछाने निकाल्छु म यो पार्टी बनाउँछु भन्नुभएको छ कि उहाँले।
रवि लामिछाने निकाल्नै परेन, उहाँ अलग भएर पार्टी स्थापना गरेर हिँडे भइगयो त। अनि असल मान्छेहरू त उहाँ इमान्दार मान्छेको साथमा आउलान् नि त, आम मान्छे फटा ढोङ्गीको पछाडि त कुद्दैनन् नि त, कुद्दैनन् नि त होइन।
साँच्चै
आज चाहिँ राष्ट्रका चाहिँ कत्रो कत्रो आन्दोलनबाट आएका नेताहरू फेलियर छन्, मुकुल ढकालको राजनीतिमै कत्रो योगदान हो त त्यसो भए? होइन नि त। रवि लामिछानेकै योगदान के भयो त होइन? एउटा सहज परिस्थितिमा यसो स्टन्ट गरेर स्थापित भएका नेता त हुन् रवि लामिछाने। अनि कुन चाहिँ राजनीतिक आन्दोलनमा जनताका सुख दुःखमा त्यो मुभमेन्टमा चाहिँ
होइन, स्ट्यान्ड मात्रै नभन्नुहोस् न, पत्रकारिता हुँदा त्यत्रो उहाँले अब अल्पत्र परेको चेलीहरू उद्धार गर्नु भएन।
अब यो कति कति उद्धार भए कति उद्धार भएनन्, उद्धारभित्रको कुरा के, यस्ता धेरै कुरा बाहिर आएका छन् होइन।
जनताले मन पराएको नेतालाई तपाईँ स्टन्टबाज भन्नुहुन्छ उहाँले त।
अब ओह्रालो लाग्दैमा होइन, सुन्नु न, कोही ओह्रालो लाग्यो भन्दैमा त्यसलाई चाहिँ हातमै ढुङ्गा लिएर लखेट्नुपर्छ भन्ने मसँग मान्यता छैन। म थोरै राजनीतिक कन्सियस भएको मान्छे हुँ, धेरै लखेट्न जरुरी छैन।
अझ मुकुल ढकालले चाहिँ यो सरुवा बढुवा पनि नेपालमा सरुवा बढुवा गर्ने पैसा बुझ्ने काम चाहिँ अमेरिकामा भन्नुभयो, नामै लिनुभयो। 40% त घुसमै झन् रवि लामिछानेले पनि त्यो पैसा घुस खाएको जस्तो कुरा गर्नुभयो उहाँले। सिधै
हो, यो चाहिँ कुरा सत्य हो, यो अनसिन सत्य हो, यो देखिँदैन तर व्यवहारमा भएको कुरा त्यही हो होइन।
देश बनाउन आएको रवि लामिछाने तपाईँ गम्भीर आरोप लगाउनुहुन्छ त।
त्यो होइन, देश बनाउन आएको यो रवि लामिछानेसँगको मात्रै विषय होइन। आजसम्म यो 35 वर्षमा जति पनि सरकार बने, प्रधानमन्त्री बने, मन्त्रीहरू बने, सम्बन्धित मन्त्रालयमा मन्त्रीहरू, यो प्रशासन, सरुवा बढुवामा त्यहाँ पेसागत सङ्गठनहरू, यी सबै एउटा खरदारदेखि नासुदेखि अधिकृतदेखि उच्च पदस्थ तपाईँको सहसचिव, सिडिओ, यो उपल्ला प्रशासकहरू, अलि शक्तिशाली मन्त्रालयहरू, अलि ठुलो भोल्युममा चाहिँ आर्थिक कलेक्सन र आर्थिक चाहिँ अपडाउन हुने अड्डाहरूको सरुवामा त्यो चाहिँ मुकुलले भने पनि नभने पनि यो मुलुकमा भइराखेको छ, हुन्छ।
त्यसो भए रवि लामिछाने पनि यो विषयमा अछुत छैन,
त्यो कुरा सत्य हो। अब अछुत रहे भन्न सकिँदैन, किनभने यो एउटा फोहोरको बास्केटभित्र तपाईँ हुनुहुन्छ भने तपाईँ शुद्ध कसरी भन्ने होइन?
गाह्रै छैन।
एउटा फोहोरको कन्टेनर छ, त्यो कन्टेनरभित्र तपाईँ पस्दाखेरि तपाईँलाई चाहिँ कुनै फोहोर लागेन, त्यसो कुनै गन्धले छोएन भन्न सकिँदैन।
होइन, त्यो फोहोर सफा गर्न पनि सबै फोहोरमा जानेहरू त्यो फोहोरमै लडीबुडी खेल्छन् भन्ने होइन, त्यो फोहोर हटाउँछन् पनि त कतिपयले, सफा पनि त गर्लान् नि त।
मैले अहिलेसम्म हटाएको होइन।
डङ्गोरमा जानेहरू सबै फोहोरमै लडीबुडी भएर उनी पनि फोहोरै जस्तो हुन्छ भन्ने हुन्छ।
यो तपाईँलाई जनकजी ठोकुवाका साथ भने 48-47 सालको परिवर्तनपछि आएका सत्ताहरूले सफा गरेको चाहिँ के हो त? तपाईँको इभन चाहिँ 70 वर्षदेखि राणा शासनदेखि, राणा शासन जानिया राणा शासनको विरुद्धदेखि आन्दोलन गर्दै आएको काङ्ग्रेसका नेताहरू शरणार्थी, नागरिक शरणार्थी बनाएर बेच्ने काण्डमा यो सफा हो? होइन? आम अब तपाईँ सुन्नुहोस्,
त्यही त भुटानी शरणार्थीको फाइल खोल्दा त रवि लामिछाने भएको सरकार ढल्यो हो भन्ने कुरा आएको छ क्या बाहिर जनतामा।
पहिला कुरा सुन्नुहोस् न। यहाँ रवि लामिछाने, रवि लामिछाने मात्रै भन्न जरुरी छैन, यहाँ सबै रवि लामिछाने छन् क्या। त्यसो हुँदा कुरा के हो भन्नुहुन्छ भने शरणार्थी काण्ड भयो, अब चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ अब पहिला एकछिन
यहीँनिर म अब अलिकति विषय अब तपाईँ रोक्नुहोस् एकछिन, तपाईँ रोक्नुहोस्, हात चाहिँ नहाल्नु न, तपाईँ रोक्नु।
हात हालेको भने तपाईँ चुप लाग्नुहोस्, पहिला उत्तर दिनुहोस्।
होइन, उत्तर मैले दिने होइन, तपाईँले दिने हो क्या।
गिरिबन्धु टी स्टेट
मैले कुराहरूलाई क्या अब बेचन झाको प्रसङ्ग ल्याउँछु क्या।
सुन, धैर्य, प्लिज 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 धैर्य गर्नुहोस्, म त्यहाँ आउँछु। शरणार्थी काण्डको त्यत्रो छानबिन हुँदै जाँदा पछिल्लो समय बेचन झा पक्राउ परे, होइन?
हो अनि बेचन झा पक्राउ गरेर 24 घन्टा सत्ता समीकरण बदलियो।
सुन्नु न, अब त्यो चाहिँ सिगारी कराउने र बाघ हराउने,
बालकोटमा दही चिउरा खाने न्युमा सत्ता परिवर्तन गर्यो भन्ने कुरा आयो क्या।
यो सिगारी हराउने र बाघ कराउने संजोग हुनसक्छ जनकजी। तर कुरो के हो भने बेचन झाले काङ्ग्रेस पार्टी चलाउँथे, एमाले चलाउँथे, यो चाहिँ भ्रम म पाल्दैन।
तर तपाईँलाई थाहा छ नि बेचन झाको आजसम्म पनि राम्रोसँग बयान भएन भन्ने कुरा छ। 20औं दिनमा अस्ति बिहिबार यो साउनको 10 गते बयान भयो, तर उनले चेक जस्तो चेक 2 करोडको चेकका कुराहरू उनले बुझेको कुराहरू छ्यापछ्याप्ती आयो। रामशरण केसीसँग त संवादै भएको अडियो नै आयो बाहिर, जुन उकालो .com ल्याए, त्यो अडियो पनि मेरो होइन, त्यो चेक पनि मैले बुझेको होइन, त्यहाँ मेरो केही संलग्नता छैन भनेर पुरै इन्कारी बयान दिए। र अर्को कुरा यो बिचमा अर्को खेल के भयो, उनका छोरा दिव्यांशु शेखर झाले उनी विरुद्ध भन्नाले उनको पक्षमा चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हाले, यसको अर्थ रिट हाले, यसको अर्थ उनलाई चाहिँ पूर्वपक्षको लागि बाहिरै बसेर त्यो मुद्दा लड्न पाओस् भन्ने हिसाबले, स्वास्थ्यमा गम्भीर समस्या आयो भन्ने हिसाबले उनको छोराले त्यो रिट हाले। तर भले अदालतले दुई पटक तेस्रो दुई पटक त उनीहरूकै कानुन व्यवसायले पेशी सारे स्थगित गरे, तर तेस्रो सुनवाई हुने बेलामा चाहिँ यो रिट नै खारेज गरिदियो। बिचमा यो बेचन झालाई निकाल्ने प्रयास, उन्मुक्ति दिने प्रयास, हिरासत छल्नको लागि यो खेल पनि भएको भन्ने कुरा पनि आयो। छोरा मार्फत त्यो खेल भनेपछि त जसरी यो नयाँ सत्ता समीकरणसँगै नक्कली भुटानी शरणार्थी प्रकरण चाहिँ अगाडि बढ्दैन भनिराख्दाखेरि त्यहीलाई पुष्टि हुने हिसाबले गतिविधि भइरहेको छ नि। तपाईँलाई थाहा छ नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने डिआइजी जो विशेष ब्युरोको डिआइजी मनोज केसीलाई अहिले राष्ट्रिय प्रहरी प्रतिष्ठानमा त्यहाँ सरुवा गरियो, उनको जिम्मेवारी हटाइयो, ऊ त उनलाई जिम्मेवारीबाट मुक्त गरियो। यो घटनाक्रमले गर्दा त यसको त पटाक्षेप त राम्रो होला जस्तो देखिँदैन, परिणाम त राम्रो होला जस्तो छैन। बेचन झाले आर्जको नाम पोल्ने, प्रधानमन्त्री केपी शर्मा ओलीको शोकेस छ, राज्य प्रधानको नाम पोल्नेवाला छ भन्ने थियो क्या, खोइ त यति भएपछि तपाईँ धेरै नै
म होइन, यी तमाम कुरा थिए, होइन, यी तमाम कुराहरू छँदै थिए हो। शरणार्थी काण्डको कुरा, नेपाल बाल सङ्गठनको कुरा, होइन, न्यारो बढीको कुरा, चेजियरको कुरा, एनसेलको कुरा, यी होइन 6 जना त्यो किसिमको चार लागेका त मन्त्री नै छन्।
स्काउटको जग्गा खाने भनेकोलाई जलस्रोत मन्त्री, ऊर्जा मन्त्री,
अनि तपाईँलाई मैले भन्न खोजेको प्रचण्ड नेतृत्वको सरकारले
होइन यहाँ भोटानी यो म बेचन झा प्रसङ्ग हुँदैन, त्यो डिआइजी मनोज केसीलाई किन सरुवा गर्यो भनिदिनुहोस् त प्रश्न।
अब यो चाहिँ
अहिले सिआई श्यामलाल गेवालीलाई पनि हटाउने कुरा भइरहेको
यो सामान्य प्रशासनिक नर्म्स अरे, यो प्रशासनिक विधि अरे, तपाईँको चाहिँ
छ। मनोज केसीको सरुवामा के हुन्छ, प्रहरीको 1 वर्षसम्म कम्तीमा जिम्मेवारी दिने चलन, तर उनलाई त 2 महिना फेरि सरुवा भएको लट नै सरुवा गर्ने चलन छ, तर उनलाई मात्रै सरुवा गरियो क्या।
उनलाई मात्रै त यो करप्सनको विरुद्धमा सुशासनको पक्षमा हिँड्न बनेको सरकारै होइन। तपाईँलाई म भन्दैछु योभन्दा अघिल्लो
होइन तर भ्रष्टाचार त भए पनि उच्चारण गर्दिनँ, भ्रष्टाचार हुनै दिन्न भन्नु हो नि प्रधानमन्त्री फेरि।
अनि भ्रष्टाचारीको मुख नहेर्ने अरे, उहाँले त कतिसम्म गेम चाहिँ यो सत्ताले गेम गर्दैछ भने तपाईँको उहाँ चाहिँ विद्युत तिर्न दुई पटक क्याबिनेटबाट डिसिजन भएको नेपाल विद्युत चाहिँ प्राधिकरणबाट होइन, कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउन तिमी बाटो छोड, तिमी राजीनामा देऊ, तिमी जाऊ, कूटनीतिक रूपमा भनेको हो त।
प्राधिकरण कार्यकारी निर्देशक हो। बिजुली प्रयोग गरेको बिजुलीको महसुल पनि नतिर्दा पनि लाइन जोडिदियो भन्नुभयो।
कुलमानमाथि अब नतिर्ने, अब त्यो चाहिँ
ठाडा हुकुमी शैलीले निर्देशन दिनुभयो केपी ओलीले।
8 अरबको त्यो गर्न पाइँदैन नि त। कि त क्याबिनेटले डिसिजन गरेर भन्न पर्यो, कि त चाहिँ ऊर्जा मन्त्रालय लेखेर दिनु पर्यो, त्यो हो नि त तरिका।
हो, लिखित निर्देशन दिनुहोस् भन्यो घिसिङले।
यहाँ त लिखित निर्देशनको कुरा पनि होइन। कुलमान घिसिङज्यूलाई दबाब दिएर राजीनामा देऊ, बाटो खोलिदेऊ, योभन्दा अर्को मनसाय नै होइन।
हटाउने चलखेल हो भन्नाले एमालेलाई त्यसो भए लोड सेडिङ मुक्त हुँदाखेरि बेचैनी भयो उनीहरूलाई, राम्रो लागेको छैन।
होइन, अब यो धेरै कुरो राम्रो लाग्दैन।
लोड सेडिङ देश लोड सेडिङ मुक्त हुँदाखेरि के ब्याट्रीवाला इन्भर्टरवाला धेरै एमाले छन् क्या हो?
आफूभित्रका समस्याहरू ढाकछोप गर्न उद्धत हुन्छ यो सरकार, होइन? त भ्रष्टाचारको मुखै नहेर्ने, भ्रष्टाचार पनि हुन नदिने भए यति ओम्नी यी सारा काण्ड किन भए, होइन?
हो,
हिजो 4Gमा 12 अरब घोटाला भयो भनेर भने होइन, अनि त्यो विषय किन भयो? व्हाइट बडीमा योभन्दा अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो त, अनि कारबाही भयो? त्यस कारण कारबाही हुनेवाला छैन यो सर।
ए भनेपछि यो भ्रष्टाचारहरूको माफियाहरू, तस्करीहरू, भ्रष्टाचारहरू, माफिया तस्करहरू बचाउनको लागि बनेको गठबन्धन हो यो काङ्ग्रेस एमाले गठबन्धन।
होइन, योभन्दा निवर्तमान प्रधानमन्त्री प्रचण्डलाई भेटेर सोध्नुहोस् त, तपाईँ मिडियाकर्मीहरू गएर तपाईँलाई भ्रष्टाचार विरुद्ध कारबाही नगर्न कति दबाब दियो भनेर।
भनेपछि अब नक्कली भुटानी शरणार्थी प्रकरण पनि अब यो बेचन सेचन के के हुन्छ थाहा भएन, यो यत्तिकै अगाडि बढ्दैन अब, होइन?
यी
कोही पक्राउ पर्दैन अब।
सबै दन्ते कथा हुन्छन्।
ए अब फाइल खुल्दैनन्, बरु यिनीहरू गठबन्धन भएसम्म कसरी बन्द गर्ने, कसरी प्रमाण लुकाउनेतिर जान्छ अब यो।
केही पूर्वाग्रहका फाइलहरू खुल्लान् अथवा राजनीतिक हो।
क्यान्टोनमेन्टको खुल्ने कुरा आइरहेको छ त अहिले प्रचण्डको।
अब यो विषयमा चाहिँ यो सरकारलाई सम्माननीय प्रधानमन्त्री चाहिँ माननीय चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म आभार व्यक्त गर्छु, होइन? आभारसहित के अनुरोध गर्छु भने लौ न प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो चाहिँ लडाका भन्नुहुन्छ उहाँ त, होइन?
हो, दुई तिहाईको प्रधान, दुई तिहाईभन्दा बढी मतको
यो विगतमा जनमुक्ति सेना अथवा क्यान्टोनमेन्ट घोटालाको काण्ड चाहिँ म आज माग गरेँ क्या, भोलि नै फाइल खोलेर टुङ्गो लगाइदिनुहोस् न।
विपक्षी हुँदा पनि चर्को स्वर गर्ने होइन, अहिले त जिम्मेवारी आयो।
अनि त्यो संसदमा होइन, देशका 77 जिल्लामा भाषण गर्दा क्यान्टोनमेन्ट प्रचण्डले सको, माओवादीले सको, सुन बोको, माओवादी जम्मै सुन बोक्ने, क्यान्टोनमेन्टको खरबौँ यो खाएर यो देशमा भ्रष्टाचार गर्ने माओवादी मात्रै हो भनेर काङ्ग्रेसको नेता, एमालेको नेता भरमार हिँड्नुभयो, जनतालाई दिग्भ्रमित बनाउनु भयो, भ्रमित गर्नुभयो।
हो, अब समय आयो होइन,
समय हो अब प्रधानमन्त्रीको करबाउलीबाट सुशासन कायम गर्नका निमित्त भ्रष्टाचार विरुद्धको फाइल खोल्ने भनेकै क्यान्टोनमेन्टको शिविर घोटाला काण्डको सक्ने नसक्ने सक्नु पर्यो।
सक्ला। हिजो किन कुरा उठायो त है?
दुई तिहाईको प्रधानमन्त्री अनि बाहिर हुँदा चाहिँ क्यान्टोनमेन्ट प्रचण्डले खायो भन्ने, भित्र जाँदा चाहिँ यताबाट पनि तर उताबाट पनि तर चुप लाएर खाला गाला चाहिँ होक्से जस्तो बनाएर हिँड्ने हो त।
ए।